हाम्रा हालका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले हाम्रो यो देशको लोग्ने रामचन्द्र पौडेलज्यूको घरको शीतलमा बसेर शपथ ग्रहण लिनुभएछ। त्यसपछि गएर उहाँको मन्त्रीमण्डलहरूले आफ्नो मन्त्रालयमा आएर ठुल्ठुलो चाहिँ भाषण गर्नुभयो। अब जुनैसुकै मन्त्री आए पनि पहिला आउने बेलामा अब देशै उथलपुथल गर्ला जस्तो कुरा गरेर निर्णय गरेको हुन्छ। 2-3 दिनदेखि सेलाउँछन्। अब यसपालि चाहिँ नहोस् है। सम्माननीय प्रधानमन्त्रीज्यू, म विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँको टिममा आएको तपाईँले आज चाहिँ हाम्रा देशका, हाम्रो यो देशको लोग्ने रामचन्द्र पौडेलज्यूको घरको शीतलमा बसेर चाहिँ हजुरले शपथ ग्रहण लिनुभएछ। त्यसपछि आआफ्नो हजुरको मन्त्रीमण्डल आआफ्नो मन्त्रालयमा आएर चाहिँ यो देशै उथलपुथल गर्ला जस्तो कुरा गर्नुभएको रहेछ सबै मन्त्रीज्यूहरूलाई। अहिले जे जस्तो फुर्ती फर्ती लाएर जुन जे जस्तो ठुल्ठुलो कुरा गर्नुभएको छ त्यो पछिसम्म निरन्तरता होस्। अहिले आएर आएको दिन मात्रै जनतालाई लोभ देखाउने, फुर्ती फर्ती गर्ने अनि भोलिपल्टदेखि सेलाउन थाल्ने नहोस् है। देश र जनताको हितमा काम गरिदिनुहोस्, राष्ट्र हितमा काम गरिदिनुहोस् भन्न चाहन्छु। किनकि जुन दिन आएको त्यो दिन चाहिँ उथलपुथल गर्ला जस्तो चाहिँ सबैले निर्णय गरेको छ। मैले तपाईँहरूको सबै निर्णय सुनिसकेको छ। तपाईँहरू सबैजनाले चाहिँ र यो देशको लोग्ने रामचन्द्र पौडेलज्यूको घरको शीतलमा बसेर चाहिँ शपथ ग्रहण लिनुभएछ। त्यसपछि आएर निकै ठुल्ठुला कुरा गर्नुभयो आफ्नो मन्त्रालयमा आएर। यसले निरन्तरता पाओस्। देश र जनताको निम्ति राजनीति गरिदिनुहोस्, काम गरिदिनुहोस् है। यो अहिले आएर यो भाषणमा मात्रै सीमित नहोस्, अहिले जे बोलेको छ त्यसले निरन्तरता पाओस्, यही मेरो शुभकामना। सबैभन्दा प्रधानमन्त्री केपी शर्माज्यूलाई मेरो सफलताको शुभकामना भन्न चाहन्छु। तपाईँहरूले राजनीति गरेको धेरै वर्ष भयो, जहिले पनि त्यही एउटै कुरा दोहोऱ्याउने, एउटै कुरा दोहोऱ्याउने, एउटै कुरा दोहोऱ्याउनु भयो। यसपालिदेखि नयाँ थालनी, कामको नयाँ थालनी गर्नुहोस्, राष्ट्र र जनताको हितमा काम गरिदिनुहोस्, यही मेरो शुभकामना। धन्यवाद।